प्रदेश सरकारले बिराटनगर विमानस्थललाई विशेष महत्त्वपूर्ण योजनाका रूपमा अघि सारेको छ, जस अन्तर्गत हालको 1500बाट 3000 मिटरको धावन मार्ग सहितको अन्तर्राष्ट्रिय स्तरको बनाउन संघीय सरकार समक्ष प्रदेश सरकारले अनुरोध गर्ने निर्णय गरेको हो। बिराटनगर विमानस्थलमा अहिलेसम्ममा जग्गा अधिग्रहण बापत मुआब्जा वितरण 22% पुगेको छ। चालु आर्थिक वर्षमा 80% मुआब्जा वितरण हुनेछ। उडान सुरक्षा सुदृढीकरणका साथै विमानस्थल स्तर उन्नतिका लागि मुआब्जा वितरण भएको हो। बिराटनगर विमानस्थल अहिलेका ठाउँमा 2025 सालदेखि सञ्चालनमा छ। यसअघि बिराटनगर जोगबनी सडक खण्डमा पर्ने पुरानो हवाई फिल्ड भन्ने स्थानमा विमानस्थल सञ्चालित थियो। यो विमानस्थल 110 बिघा क्षेत्रफलमा अवस्थित छ। यहाँबाट हिजो आज प्रतिदिन 1700 यात्रु ओहोर दोहोर गर्छन्। स्वदेशका 10वटा विमान कम्पनीका जहाजले दैनिक 15वटासम्म उडान भरिरहेका छन्। सन् 2017मा बिराटनगर विमानस्थलबाट 4,55,284 यात्रु ओहोर दोहोर गरेको तथ्याङ्क छ। यो अङ्क 15 वर्षपछि दुई गुणाले बढ्ने नागरिक उड्डयन प्राधिकरणको अनुमान छ। त्यसैले आन्तरिक सेवाकै लागि भए पनि विमानस्थलको स्तर उन्नति गर्दै लैजानु आवश्यक देखिएको हो। स्तर उन्नति गरिएपछि यहाँबाट 150 सिट क्षमताका ठूला विमान उडान उड्न सक्नेछन्। बिराटनगरबाट तत्काल भारतको कोलकाता र नयाँ दिल्लीको उडान भर्न सकिने सम्भावना छ। यस विमानस्थलबाट हाल 70 सिट क्षमताका 80 R-72 र CRJ Z 700 सिरिजका विमानले उडान भरिरहेका छन्। साथै साना ट्विन अटर विमान पनि सञ्चालितमा छन्।